दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा ज्ञानेन्द्र शाही सहित विश्वप्रकाश शर्मा र गगन थापाहरू पनि प्रवेश गर्ने तयारीमा रहेको जिकिर। यसरी चल्दैछ छलफल। नेपाली कांग्रेसमा विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन भन्ने विषयमा गगन थापा र विश्वप्रकाश शर्मा एक्लिए। कांग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत। ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउवाका दूतहरू। कांग्रेस, एमाले र पुष्पकमल दाहाल प्रचण्ड सबैले एकता गरेर जाने तयारी गरेकै हुन् त? रास्वपासित डराए पुराना दलहरू। काठमाडौँबाट 56 जना यात्रु बोकेर झापा पुगेको विमान झापामा दुर्घटना। 56 जना यात्रु बोकेको जहाज दुर्घटना हुँदा कतिजना घाइते भए त? यसको पुरा जानकारी। कसरी भएको थियो विमान दुर्घटना? पहाडमा भूकम्पको धक्का। ताप्लेजुङको फलैचा आसपासलाई केन्द्रबिन्दु भएर गयो भूकम्प। स्वस्थानी व्रत तथा माघ स्नान आजदेखि सुरु। साली नदीमा मेला लाग्दै। म्याग्दीको मुनारदेखि बागलुङको ढोरपाटन उपत्यकासम्म सवारी साधन पुग्यो। बुद्ध एयर जहाजको दुर्घटना अपडेट। सहचालक सहित 7 जना घाइते। गुल्मीमा चरा प्रजातिको संख्या 355 पुग्यो। आजदेखि एक महिने स्वस्थानी व्रत कथा। यसरी चिप्लियो बुद्ध एयरको विमान। ल्यान्ड गर्ने क्रममा चिप्लिएको थियो बुद्ध एयरको विमान। सबै यात्रु सकुशल निकालियो। बाक्लो हुस्सु र चिसोलेको हावाले बर्दियाको जनजीवन प्रभावित। दाउरा बालेर बस्दै व्यक्तिहरू। सरकार र निकोलस भुसालबीच सहमतिदेखि नजिकिँदै नेकपा र माओवादीसम्म। के के भयो त निकोलससँग सरकारको वार्तामा सहमति? र अर्जुनधारा नगरपालिकाका मेयर गोमदेम भन्छन्, हाम फालेर ज्यान जोगाइयो विमानबाट। पार्टी कार्यालयमै काममै फर्किए नेकपा एमालेका नेता वासुदेव घिमिरे। प्रत्यक्षदर्शी भन्छन्, हामी पुग्दा जहाजको पंखामा आगो लाग्दै थियो। दर्शकवृन्द, अब भने पुरा समाचार। शुक्रबार राति भद्रपुर विमानस्थलमा बुद्ध एयरको जहाज अवतरणको क्रममा नियन्त्रणभन्दा बाहिर गएर दुर्घटनामा पर्यो। जहाज रनवेमा ल्यान्ड गर्न लाग्दा अचानक ब्रेक नलाग्दा जहाज चिप्लिएको थियो। यात्रुहरूका अनुसार दुर्घटनाको समयमा सबैमा डर फैलिए पनि साहसका साथ जीवन जोगाए। यदि दैलो झ्याल नफुट्याएको भए हामी भित्रै चेपिएर मर्ने थियो, जहाजका यात्रु अर्जुनधारा नगरपालिकाका मेयर बलदेव गोमदेमले भनेका छन्। हामी सबै हाम फालेर बाहिर निस्किन्यौँ, ज्यान बचायौँ। घटनामा जहाजमा रहेका 51 जना यात्रु सबै सकुशल बाहिर निकालिएका छन्। प्रशासन र प्रहरी टोलीले तत्काल यात्रुलाई सुरक्षित स्थलमा पुर्याउने काम गरेको छ। धेरै यात्रुहरू अवतरणको समयमा भय र त्रास भोगेका छन्। घटनास्थलमा जहाज र रनवेको अवस्था जाँच भइरहेको प्रमुख जिल्ला अधिकारी शिवराम गलालले बताउनु भएको छ। त्यस्तै प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाका पार्टीहरूले जति गफ गरे पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग डराइरहेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेशको लहर र गगन थापा, विश्वप्रकाश शर्माहरू पनि महाधिवेशनको घिचालोको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा जान सक्ने सम्भावना भएका कारणले अहिले तर्सिरहेका दलहरूले आपसमा एकता गरेर अगाडि बढ्ने गरी छलफल चलाइरहेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह मिलिसकेपछि अहिले फेरि अर्को विषय गगन थापा, विश्वप्रकाश शर्मा र राप्रपाका ज्ञानेन्द्र शाही लगायतका नेताहरूलाई पनि जोड्नुपर्ने र कांग्रेसबाट चन्द्र बहादुर भण्डारीलाई पनि ल्याउनु पर्ने विषयमा छलफल भइरहेको जिकिर गरिएको छ। अनौपचारिक छलफलको क्रममा उनीहरूबीच एकता सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताइएको छ। उनीहरूले एकता सहकार्य गरेर अगाडि बढ्नु अन्ततगत त्यो समस्याको समाधान हुने जिकिर गरिएको छ। नेपाली कांग्रेसमा पनि विशेष महाधिवेशन गर्ने या नियमित महाधिवेशन भन्ने विषयमा गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेताहरू एकतर्फ छन् भने संस्थापन पक्षले हिजो जबरजस्ती बहुमतको आधारमा वैशाखमा महाधिवेशन गर्ने गरी निर्णय गरिसकेको अवस्था रहेको छ। गगन थापाले विशेष महाधिवेशन जसरी पनि हुने भन्दै चेतावनी दिए तापनि अहिले गगन थापा र विश्वप्रकाश शर्मा चेपुवामा परेका छन्। गगन थापा, विश्वप्रकाश शर्मालाई सभापति शेरबहादुर देउवा पक्षका नेताहरू, संस्थापन पक्षका नेताहरूले चेपुवामा पारेर देउवाकै नेतृत्वमा निर्वाचनमा जाने र आफूहरूले धेरै सिट ल्याउने आकलन गरिएको जिक्र गरिएको छ। व्यक्तिगत स्वार्थ, पार्टीको लाभ र आफूहरूको लाभको निमित्त पार्टीलाई बन्धक बनाएको र संविधान विपरीत चलाएको गगन थापा र विश्वप्रकाश शर्माले बताउँदै आएका छन्।
झापाको जहाज दुर्घटनामा प्रत्यक्षदर्शी भन्छन्, हामी पुग्दा जहाजको पंखामा आगो लागिरहेको थियो। भद्रपुरमा साँझ जहाज आएर बस्छ। आज पनि 9-10 बजे जहाज ल्यान्ड गरेको थियो, तर अकस्मात ठुलो आवाज आयो। म एयरपोर्ट अगाडिको होटेल सञ्चालक पनि हो। थाहा पाउने बित्तिकै एकजना सशस्त्रको भाइ र म घटनास्थलमा पुग्यौँ, किनकि रनवेको अन्तिम सिँचाइको लागि लगेको पानी नै छ। त्यही पुल जस्तो भएर बुद्धको जहाज जोतिएर बसेको थियो। कोही निस्किँदै थिए, कोही अगाडि निस्किसकेछन्। हामी पुग्दा जहाजको पंखामा धुवाँ निस्किँदै थियो, त्यो एकछिनमै निभ्यो। लगत्तै दमकल एम्बुलेन्स आयो, तर कोही ठुलो घाइते भएको देखेनौँ। यात्रु गनिएन, तर धेरै थिए। चालक दलका सदस्यसहित यात्रुहरू सकुशल भएको देखियो। प्रहरी आइसकेपछि ल है तपाईँहरूलाई जिम्मा भनेर हामी निस्कियौँ, उनले बताएका छन्। उता पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासपासँग असन्तुष्ट बनेको बताइएको छ। उज्यालो नेपालका अध्यक्ष अनुकुमार उपाध्याय सहितको टिम आज निर्वाचन आयोगमा पुग्नुले एकता प्रक्रियामा गम्भीर विचलनको संकेत गरेको छ। रासपाले बालेनलाई भित्र्याए लगत्तै कुलमान पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी रासपाको उपसभापति बनिसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोको तर्फबाट 14 जनाको नाम छ। सुरुमा 18 जना राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दावी उज्यालो तर्फका नेताहरूले गरिरहेका छन्। तर विवादको विषय मात्र यो होइन, आफ्नो पार्टीलाई विलय गराए पश्चात रासपामा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै घिसिङ र उनको टिम असन्तुष्ट बनेको स्रोतले बताएको छ। पार्टीको केन्द्रीय समितिमा पनि प्रत्यक्ष निर्वाचित उल्लेखनीय स्थान नपाउने खालको परिस्थिति देखिएको कुलमान निकट स्रोतको दावी रहेको छ। स्रोतले भने, अहिले समानुपातिको बन्द सूचीमा हाम्रो टिमबाट रिमा विश्वकर्मा मात्रै संसदमा पुग्ने निश्चित देखिन्छ। प्रत्यक्षमा पनि पार्टीको अवस्था कमजोर रहेको ठाउँहरूमा मात्र टिकट मिल्ने जस्ता कुरा आयो। जित्ने ठाउँमा उनीहरू रासपा र बालेनले आपसमा बाँडचुँड गर्न खोजेका छन्। यस्तो पेलान सहेर हामी सँगै जाने यात्रा कसरी गर्ने अवस्था देखिँदैन। दुवै पक्षबीच वैचारिक रूपमा पनि मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेज गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डामा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान रहेका छन्। तर रासपा नेतृत्व भने प्रदेशसहितको संघीयता र जातीय एजेन्डाप्रति आलोचनात्मक रहेको छ। दस्तावेजमा संघीयताप्रति प्रतिबद्धता जनाउने विषयमा पनि रासपा र कुलमानको फरक मत देखा परेको छ। यदि वैचारिक रूपमा पनि एक ठाउँमा उभिन नसकेको खण्डमा रासपामा नबस्ने निष्कर्षमा कुलमान पुग्ने आँटेको स्रोतले बताउँछ। कुलमानले अब प्रत्यक्षमा यो यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन र रविले लिखित नगरेको खण्डमा आफ्नो बाटो लाग्ने तयारी गरेको बताइएको छ। स्रोतका अनुसार निर्वाचन आयोगमा बन्द सूची बुझाएका तर राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने सम्भावना नरहेका दलसँग उज्यालोका नेताहरूले कुरा भइरहेको छ। रासपा सहित मिल्ने अवस्था रहेन भने बलब चिन्ह लिएर प्रत्यक्षमा आफ्नो उम्मेदवारी उठाउने मनस्थितिमा कुलमानले बताएका छन्। समानुपातिकमा भने बन्द सूची बुझाउने समय अवधि घरिकिसकेको छ। समानुपातिकमा अर्को पार्टीसँग मिलेर प्रत्यक्षमा आफ्नो चुनाव चिन्हमा उठाउने सम्भावनामाथि पनि छलफल भइराखेको छ। स्रोतले भन्यो, यही विषयमा बुझ्न आज उज्यालो नेपाल टिम निर्वाचन आयोगमा पुगेको जनाइएको छ। उता भर्खरै ताप्लेजुङको फलैचा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 6:13 मिनेट जाँदा फलैचा आसपास केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि गत मङ्सिर 28 गते मनाङ जिल्लाको ठोचे आसपास केन्द्रबिन्दु भएर 4.7 रेक्टर स्केलको भूकम्प गएको थियो। विभिन्न समयमा नेपालमा भूकम्पका धक्काहरू जाने क्रम जारी रहेको छ। उता डाक्टर निकोलस भुसाल, हरिश विष्ट र सरकारबीच 6 बुँदे सहमति भएको छ। शुक्रबार राति प्रधानमन्त्री निवास बालुवाटारमा सहमति भएसँगै भुसाल र विष्टको अनसन 11औं दिनमा तोडिएको छ। सहमति पत्रमा भुसाल र विष्टका साथै तथा सरकारको तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेको जनाइएको छ। सहमतिपछि प्रधानमन्त्री सुशीला कार्कीले दुवैजनालाई जुस खुवाएकी थिइन्। सहमति अनुसार जेनजी आन्दोलनको क्रममा भएका घटनाबारे पूर्व न्यायाधीश गौरी बहादुर कार्की संयोजकत्वमा गठित जाँचबुझ आयोगले अन्तिम चरणमा बयान सङ्कलन गरेको जनाएको छ। आयोगको प्रतिवेदन प्राप्त भएको 15 दिनभित्र दोषी ठहर भएका माथि कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने सरकारको प्रतिबद्धता रहेको छ। जेनजी आन्दोलनमा सहभागी भएको कारणले थुनामा रहेका, अनुसन्धान वा अभियोजनमा परेका व्यक्तिहरूको हकमा तत्काल छलफल गरिनेछ। गम्भीर अपराधमा संलग्न नरहेको देखिएमा एक महिनाभित्र मुद्दा फिर्ता लिई हिरासत मुक्त गर्ने सहमति भएको छ। सहमतिको अर्को महत्त्वपूर्ण बुँदामा भ्रष्टाचार निवारण र संस्थागत सुधार समेटिएको छ।
उता उच्च पाटन अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरी सरकारी वकिलले दर्ता गरेको निवेदन अस्वीकार गरेको छ। लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी मुद्दामा जिल्ला अदालत काठमाडौँले धरोटीमा रिहा गरेको थियो। जिल्लाको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पाटनमा बेरितको निवेदन दिएको थियो। न्यायाधीशद्वय खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले धरोटीमा रिहा गर्ने आदेश सदर गरेको हो। गत माघ 2 गते 2081मा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको जनाइएको छ। उता विशेष महाधिवेशनबारे सहमतिको सम्भावना साँघुरिँदै जान थालेपछि काङ्ग्रेसको आन्तरिक विवाद झन पेचिलो भएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाउने तयारी गरिरहेको बेला केन्द्रीय कार्य सम्पादन समितिको प्रतिनिधिहरूको बैठकले निर्वाचनको नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याएको छ। सहमतिका लागि संस्थापन पक्ष र महामन्त्री द्वयबीच भइरहेको अनौपचारिक संवाद समेत अवरुद्ध भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बहुमतले विशेष महाधिवेशनको औचित्य नै समाप्त भएको निष्कर्ष निकालेको छ। 26 र 28 पुसका लागि यसअघि निर्धारित गरिएको तालिका परिवर्तन गरेर 28 देखि 31 वैशाखमा महाधिवेशनको निर्णय पनि बहुमतबाट गरिएको छ। सहमतिका लागि संस्थापन पक्ष लचिलो नहुने सङ्केत देखिएपछि आन्तरिक सङ्घर्ष चुलिने सम्भावना देखिएको नेताहरूको भनाइरहेको छ। महाधिवेशनको विषयमा संस्थापन पक्षलाई नेता शेखर कोइरालाले समेत साथ दिएका छन्। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का समेतको उपस्थितिमा बिहिबार कोइरालाले निवासमै बोलाएर छलफल गरेका थिए। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अगाडि पनि खड्काले कोइरालाको सहमति लिएका थिए। त्यसपछि महाधिवेशनको संशोधित तालिका बैठकमा प्रस्तुत गरिएको थियो। उता भद्रपुर विमानस्थलमा अवतरणको क्रममा बुद्ध एयरको जहाज विमान रनवेमा चिप्लिएको छ। झापाको प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजन लिम्बूका अनुसार विमान रनवेबाट करिब 180 मिटर बाहिर पुगेको थियो। आज हिजो साँझ 7 बजे काठमाडौँबाट भद्रपुर प्रस्थान गरेको विमान 9:45 बजेतिर अवतरण गर्ने क्रममा उक्त घटना भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले काठमाडौँको भद्रपुरबाट उडानको 9NM call sign भएको ATR 72 जहाज दुर्घटनामा परेको बताउँदै यात्रु र चालक दलका सदस्यहरू सबै सकुशल रहेको बताएका छन्। जहाजमा यात्रुका रूपमा उमेश मोक्तान पनि थिए। उनले इमर्जेन्सी झ्यालको ढोका खोलेका थिए। उनी भन्छन्, एयर होस्टेजले आत्तिएपछि मैले धकेलिदिएँ। जहाजको इमर्जेन्सी ढोका खोले। एयर होस्टेजले नतान्नु भन्दै हुनुहुन्थ्यो, तर मैले उहाँको जिद्दी नमानिकन पछि धकेलिदिएँ। इमर्जेन्सी ढोका खोले। उनले इमर्जेन्सी ढोका खोलेपछि यात्रुहरूले त्यहीँबाट हाम फालेर ज्यान जोगाएको बताए। उमेशले भने, ल्यान्ड भइसकेको थियो, आइपुगेको खुसी भइयो, तर एक्कासी चिफ्लिएको आवाज आयो। पछाडिबाट धुवाको मुस्लो देखियो र गनायो। सबैजना डराउनुभयो, कोही रुने कराउने गर्न थाल्नुभयो। मैले इमर्जेन्सी ढोका हतपत खोलेँ। धेरैजना आमाहरूले पनि हाम फालेर ज्यान बचाउनु भएको छ। हाम नफालेको भए त निसासिएर मरिसकिने थियो। धेरैजना यात्रुहरूले चिच्याउँदै ढोकामा लात्ता हान्नु भएको थियो, तर खुल्ने अवस्था थिएन। सपना हो कि जस्तो लाग्दैछ, उनले बताएका।